दिएर वक्तित्व कला प्रतियोगितामा आफ्नो भनाइहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा म विद्यालय आयोजकप्रति आभारी छु र आजको वक्तित्व कलाको शीर्षक रहेको छ लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यालयको भूमिका। सबैले भनेको सुनेको अनि थाहा भएकै कुरा, कुनै पनि लिङ्गको आधारमा हुने शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, यौनिक र आर्थिक रूपमा हुने हानि हुने गरी गरिएको हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। यस्तो किसिमको हिंसा भन्नाले महिला, पुरुष र तेस्रो लिङ्गी सबै तिनै प्रकारका मानव जातिमाथि हुने हिंसा गरी भने माथि हुने हिंसालाई बुझिए तापनि विभिन्न डाटाहरू अनुसार हेऱ्यो भने महिलाहरू यस हिंसामा बढी पीडित हुने गरेको पाइन्छ। साथै रेडियोमा विभिन्न घटनाहरूको समाचार र हाम्रो समाजमा भइरहेका महिलामाथिको अत्याचारलाई निहालेर हेर्दा पनि भन्न सकिन्छ कि हाम्रो समाज आजको युगमा पनि लैङ्गिक हिंसा कति चल्दो बल्दो विषय हो भनेर थाहा पाउन सकिन्छ। हरेक दुःख कष्टलाई यादमा साथ गरी खुसीका साथ बस्ने दिदी, बहिनी, आमा, स्वास्नी र बुहारीहरूलाई महिला भनिन्छ, जसलाई लक्ष्मी पूजाको दिनमा देवी मानी पुजिन्छ। तर मानवताको संस्कारलाई बिर्सेर त्यही देवीको इज्जत लुटिन्छ। छोरो जन्मिँदाखेरि खुसीले गदगद हुँदै बेलुन फुटाइन्छ। छोरी भए संसार देख्न नपाई गर्भमै विष पिलाएर मारिन्छ। सन्त वीरको दुई सन्तान छ रे, भगवानको वरदान अरे। छोरी चमेली घाँस दाउरा गर्न जङ्गल जान्छ रे, छोरो वीरबल चाहिँ विद्यालय धाउँछ रे। कता कता सुनेको चमेलीको पढ्ने लेख्ने ठुलो रहर छ रे। सुन्तली दिदीको हिजो भर्खर बाल विवाह भएछ, दाइजो कम्बो भनेर घरभित्र पस्न नदिकन माइत फर्काइएछ। सूर्योदय नहुँदैकन घाँस काट्न जाने चमेलीको पढ्ने दिन आउने हो कि नआउने हो थाहा छैन। सुदूरपश्चिममा देउकी बनेर र पूर्वी पहाडमा छुमा बनेर जीवन बिताइरहेका महिलाहरूको उज्यालो दिन कहिले आउने हो थाहा छैन। यति मात्र होइन महोदय, समाजमा अझै पनि महिलाको अहित हुने परम्पराहरू जिउँदैछन्। देउकी र छाउपडी बस्न जाँदाखेरि महिला 1 लाखभन्दा बढी महिलाहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर भगवान श्रीकृष्णले विष्णुलाई भने जस्तै आज यस मञ्चमा म एउटा वक्ताको रूपमा मात्र नभएर लैङ्गिक हिंसा अन्त्य गर्नको लागि अघि एउटा हट्टा र कट्टा भएर आफ्नो भनाइहरू यहाँ प्रस्तुत गर्दछु। आजबाट लैङ्गिक हिंसा भनेको के हो र यसलाई हटाउनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू रटेर हाम्रो दिमाग र परीक्षाको उत्तर पुस्तिकामा मात्र सीमित हुनु हुँदैन। यस्तो कुरा कार्यहरूलाई हामीले व्यवहारमा उतार्न सक्नुपर्छ। अनि मात्र प्रश्न हो, अनि मात्र आजका यहाँ समाजमा बसिरहेका महिलाहरूले महिला हिंसाबाट मुक्ति हुन पाउनेछन्। साथै विद्यालयले शिक्षाको प्रमुख थलो भनेर मानिन्छ। यदि विद्यालयले शिक्षाको थलोले नै आफूले दिएको शिक्षालाई व्यवहारमा उतार्न सिकायो भने मात्र सिकायो भने राम्रो हुन्छ। तसर्थ म विद्यालयले गर्नुपर्ने भूमिकाहरूलाई बुँदागत रूपमा प्रस्ट्याउन चाहन्छु। विद्यालयले आफ्नो विद्यार्थीहरूलाई सामाजिक समस्याको बारेमा पहिचान गराई त्यसको सामाजिक समस्याको बारेमा पहिचान गराई त्यसको बारेमा हुने असर र त्यसबाट बच्ने उपायको बारेमा सिकाउनुपर्छ र बालबालिकाहरूलाई लैङ्गिक हिंसा विरुद्ध आवाज उठाउन लगाउनुपर्छ। विद्यालयले बेला बेलामा सङ्घ संस्था तथा स्थानीय प्रतिनिधिहरूसँग सहकार्य गरी जनचेतनामूलक कार्यक्रम आदि जस्ता कार्यक्रमहरू गर्नुपर्छ। अनि यस्तो गरियो भने साथै हरेक यस्तो गरेर हामी सम्पूर्ण विद्यालयका सम्पूर्ण मानिसहरू र हरेक मिलेर हरेक व्यक्तिको मुटुमा म आफू पनि हिंसा गर्दिनँ र अरूलाई पनि गर्न दिँदिनँ भन्ने भावना जगाउन सक्यौँ भने मात्र लैङ्गिक हिंसाको अन्त्य हुन्छ भन्दै म आफ्नो भनाइहरूलाई यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।